रितु, तेरो आमालाई त माथि दोबाटोमा मन्जुले कुटिरहेको छ।
किन, के भएर? के भन्छ यो माने?
खै त्यो त मलाई थाहा भएन, बाटोमा झगडा गरेको देखेर तँलाई भनिदिन मात्रै आयो म। गए।
जाऊ त रितु, के भएको रहेछ हेरेर आऊ।
हस्, हुन्छ। आमा, के भयो? कस्तो छ अहिले हजुरलाई?
केही भएको छैन, आइज बस।
तपाईँ त्यो मन्जुसँग झगडा गर्नुभएको हो?
किन, कसले भन्यो फेरि?
हो, त्यही थाहा पाएर त म यहाँ आएको। अघि मानेले भन्दै थियो।
हो त, अनि त्यो दङ्किनले तिमीहरूको बारेमा के के भन्छ भन्छ।
त्यस्ताको पछि लाग्नु हुँदैन के आमा, अरू जस्तो भए पनि आफू राम्रो हुनुपर्छ।
हुन्छ, अब तिमीहरूकै बारेमा हेरेर भन्छन् त अनि। त्यसले त अझ धेरै पिट्न पर्ने थियो।
ल ल, नरिसाउनु के। बरु बाबा कता जानुभयो देख्दिनँ त।
खै तेरो बाबा पनि कहाँ जानुहुन्छ जानुहुन्छ।
ल ल आमा, अहिलेलाई जान्छु। अहिले बाबा आउनुभयो भने सोधेको छ भनिदिनु।
बस्न एकछिन, किन हतार गरे कि?
होइन होइन आमा, जान्छु, घरमा पनि धेरै काम छ, बरु भोलि आउँछु।
ल त नि, जा बेटा।